तपाईँ आफै पनि प्रभावकारी ढङ्गबाट चाहिँ सामाजिक सञ्जालको उपयोग गरिराख्नुहुन्छ। यसको कन्सिक्वेन्सेसहरू चाहिँ कसरी जाला, असरहरू कसरी जाला नेपाली समाजमा अथवा हाम्रो चाहिँ समग्र जनस्तरमा भन्ने के देखिराख्नु भएको छ?
यसका दुई तिनवटा प्रभाव पर्न सक्छन्। एउटा, मानिसहरूको कतिपय दैनिक जीवन व्यवसाय समेत यसमा आधारित छ। कतिपय मानिसहरूको, अब यहाँहरूको सञ्चार माध्यमको पनि हुन सक्दछ, अरूको पनि हुन सक्दछ। जति पनि सञ्चार माध्यम छन् उनले त प्रेषित गर्ने माध्यमहरू पनि हुन्थे। एउटा कुरा भयो। व्यक्तिका व्यक्तिगत व्यवसायहरू पनि हुन सक्छन्। दुई, यसले मान्छेको व्यवसायको तर्फ भयो। अर्को, यो सूचना सञ्चारको माध्यममा महत्त्वपूर्ण रूपमा मान्छेले आफ्नो जीवनको अङ्ग बनाएको छ, त्यसमा पर्ने असर भयो। तेस्रो कुरा, नेपालमा सञ्चार क्षेत्रलाई मानवाधिकार क्षेत्रसँग पनि जोडिन सक्छ अन्तर्राष्ट्रिय स्तरमा, त्यस्तो पनि हुन सक्दछ। त्यसले हाम्रो सम्पूर्ण प्रणाली र शासन प्रणालीप्रति नै त्यसले प्रश्न खडा गर्ने स्थिति पनि सिर्जना हुन सक्छ। त्यसकारण यस्तो कुरामा नियमन व्यवस्थापनको कुरा गर्दाखेरि र त्यसलाई दर्ताको प्रक्रियामा ल्याएर हाम्रो कानुन बमोजिम व्यवस्थापन गर्ने दिशामा अगाडि बढ्दा त्यसमा निकै नै बुद्धि पुर्याएर काम गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ।